ज्योतिष विज्ञान, वास्तु विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म, अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको सन्देश संवाहक फोरकास्ट टेलिभिजन युट्युब च्यानलको साथमा सामाजिक सञ्जालका विभिन्न माध्यमहरूबाट समेत यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन छ। दर्शक महानुभाव, यसपटक विक्रम सम्वत 2079 साल माघ महिनाको 22 गते आइतबारदेखि 28 गते शनिबारसम्म अर्थात् इस्वी सम्म 2023 को फेब्रुअरी 5 देखि 11 तारिकसम्मको प्रतिदिनको छुट्टा छुट्टै राशिफल सहित यस हप्ताको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। आशा छ आजको यो प्रस्तुति हेरेर पनि यहाँहरू भरपूर लाभान्वित हुन सक्नुहुनेछ। त दर्शक महानुभाव, यो साता सूर्यदेव मकर राशिमा रहनेछन्। यसैगरी मंगल ग्रह वृष राशिमा, बुध ग्रह 23 गते धनु हुँदै मकर राशिमा जाँदैछन्। गुरु बृहस्पति मीन राशिमा रहेका छन् भने शुक्र कुम्भ राशिमा। यसैगरी मकर राशिमा रहेका शनिदेव 27 गतेबाट कुम्भ राशिमा प्रवेश गर्दैछन्। राहु मेष राशिमा रहेको छ भनेदेखि केतु तुला राशिमा रहेका छन्। यो हप्ता चन्द्रमाले कर्कट राशिदेखि तुला राशिसम्मको परिभ्रमण गर्दैछ। यस प्रकारको ग्रह गोचरको स्थितिले कुन कुन राशिको लागि के कस्तो खालको फल दिन खोज्दैछ भन्ने विषयमा चिन्तन गरी प्रत्येक दिनको राशिफलको साथमा गोचर फलको आकलन गरी हप्ता दिनसम्मको राशिफल बताउन गइरहेको छु। ध्यानपूर्वक हेरेर भनिएका फलको मनन गरेर बढीभन्दा बढी लाभ उठाउनुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। त दर्शक महानुभाव, यो फोरकास्ट टेलिभिजन युट्युब च्यानल यहाँले पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा यो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने सब्सक्राइब गरेर अल अप्सनलाई क्लिक गर्न पनि नछुटाउनुहोला, ताकि ज्योतिष विज्ञान, यसैगरी वास्तु विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म, अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको बारेमा ज्ञानवर्धक सामग्रीहरू यो युट्युब च्यानलमा अपलोड हुने बित्तिकै यहाँले सजिलोसँग हेर्नको लागि नोटिफिकेसन प्राप्त होस् अथवा सूचना प्राप्त होस् र यहाँले सजिलोसँग हेर्न सक्नुहोस्। साथै यो युट्युब च्यानलमा रहेका विभिन्न खालका जानकारीमूलक ज्ञानवर्धक भिडियोहरू हेरिसकेपछि ती भिडियोहरूलाई सेयर गरेर अन्य महानुभावहरूलाई पनि जानकारी गराएर पुण्यार्जन गर्न पनि पछि नपर्नुहोला। दर्शक महानुभाव, यो साता 22 गते आइतबार पूर्णिमा व्रत परेको छ। श्री स्वस्थानी व्रत समाप्तिको दिन पनि रहेको छ। लगायतका विभिन्न खालका सांस्कृतिक पर्वको दिन रहेको छ। निकै महत्त्वपूर्ण दिन हो यो माघ शुक्ल पूर्णिमाको दिन। यसैगरी 25 गते, 26 गते र 27 गते विवाहका लगनहरू परेका छन् र 27 गते व्रतबन्धको पनि लगन रहेको छ। यसैगरी 27 गते नै अन्नप्राशनको लगन पनि रहेको छ। नयाँ पसल खोल्न चाहनुहुने महानुभावहरूको लागि 27 गतेको दिन मुहूर्त शुभ रहेको छ। यसैगरी रुद्री गर्न चाहनुहुने महानुभावहरूको लागि 23 गते, 26 गते र 27 गतेको दिन मुहूर्त जुडेको दिन रहेको छ भने हवन गर्न चाहनुहुने महानुभावको लागि 23 गते, 25 गते र 27 गतेको दिन साइत जुडेको छ। त दर्शक महानुभावहरू, यो जानकारी पछि लागौं राशिफलतर्फ। सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो हप्ताको आइतबार कार्यमा अवरोध आउने र मानसिक अशान्ति बढ्न सक्ने रहेको छ। मनमा पनि संकीर्णता आउने र संसर्गीसँग कटुता बढ्न सक्ने सम्भावना छ। यस्ता केही प्रतिकूलताको बावजुद आकस्मिक उपलब्धि हुन गई सन्तोष पनि मिल्नेछ। भगवान सूर्य नारायणको स्तुति आराधना गर्नु तपाईको लागि शुभकर हुनेछ। सोमबारको दिनलाई सुधारोन्मुख मान्न सकिन्छ। मध्याह्नतिरबाट स्थितिमा थप सुधार आउनेछ। संयमपूर्वक धैर्य धारण गर्नु पर्ला। अध्ययन, अध्यापन तथा प्राज्ञिक काममा सफलता मिल्नेछ। ग्रहको बाधा निवारणको लागि तपाईले यो दिन भगवान देवाधिदेव महादेवको ध्यान तप गर्नु कल्याणप्रद हुनेछ। मंगलबार काम कार्य अघि बढ्न गई लाभ मिल्नेछ। अध्ययनमा मेहनत गरेमा विद्यार्थीहरूले विद्यार्जनमा प्रगति गर्न सकिनेछ। यसैगरी व्यावसायिक क्षेत्रबाट लाभ र सफलता हात पार्न सकिनेछ। ग्रहको अडचनको निवारणको कामना गरी तपाईले यो दिन गुरु गणपतिको स्तुति उपासना गर्नु शुभदायक हुनेछ। बुधबार प्राज्ञिक क्षेत्रमा यथोचित उन्नति हुन गई तपाईको बुद्धि विद्या तथा ज्ञानको प्रशंसा मिल्नेछ। सन्तानको पक्षबाट सन्तुष्टि मिल्नेछ। औपचारिक कार्यक्रम आदिमा सहभागी हुन पाइनेछ। शैक्षिक भ्रमण आदिको सम्भावना पनि देखिन्छ। तपाईले यो दिन बुद्धिजीवीहरूको साथ सङ्गत गर्नु हितकर हुनेछ। यसैगरी बिहिबार पराक्रम बन्ने खालको दिन रहेको छ, तर बढी प्रमुखता दिएको काममा सफल हुन अलि कठिन देखिएको छ। सामान्य दैनिकी काम कार्य पूर्ण हुन सक्नेछन्। समयको सदुपयोग गर्न सकेको खण्डमा शारीरिक बल बढ्ने र विवादित विषयमा सम्झौता गराउन सकिनेछ। ग्रह बाधा निवारणको कामना गरी ब्रह्मज्ञानी गुरुसँग दर्शन भेट गर्नु शुभप्रद हुनेछ। शुक्रबार पौरखी दिन देखिएको छ। आटे ताकेको कामलाई अगाडि बढाउन सकिनेछ। आँट तथा फुर्ती र शारीरिक बल बढ्नेछ। विपक्षी विरुद्धको प्रतिस्पर्धामा खरो उत्रन सक्नुहुनेछ। व्यापार व्यवसाय तथा पेशा कर्मबाट लाभ मिल्नेछ। तपाईलाई यो दिनमा मा इन्द्रायणीको दर्शन भक्ति फापकर हुनेछ। शनिबारको दिन भौतिक सुखकर रहनेछ। महत्त्वपूर्ण काममा भने अवरोध आउन सक्नेछ। यद्यपि जीवनसाथी वा विपरीत लिङ्गीको सहयोग मिल्नेछ र पनि कैफियत प्रेमको फन्दामा पर्न सक्ने खतरा छ, ख्याल गर्नुहोला। यात्रा, व्यापार, व्यवसाय आदिबाट सामान्य लाभ मिल्नेछ। महावीर भगवान हनुमानजीको दर्शन भक्ति एवं स्तुति गर्नु तपाईको लागि शुभकर हुनेछ। वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि यो हप्ताको आइतबारको दिन शक्तिवर्धक देखिएको छ। जोस जागर बढेर आउने र काम कार्यमा रुचि बढ्नेछ। सहयोग जुट्ने र प्रशंसा पनि प्राप्त हुनेछ। दाजुभाइ बीचको सम्बन्धमा सुधार आउनेछ। पेशागत क्षेत्रमा उन्नति हुन गई आर्थिक लाभ गर्न सकिनेछ। तपाईले यो दिन भैरव देवको उपासना गर्नु हितकर हुनेछ। सोमबारको दिन पुरुषार्थ गर्न सकिने खालको रहेको छ। कसैसँग मतभेद हुन सक्ने कुरालाई पनि नकार्न सकिन्न। नियमित आय आम्दानीतर्फ मन्दी जस्तो महसुस भए पनि आकस्मिक रूपमा कुनै काम बनेर लाभ पनि मिल्नेछ। मानसिक संकीर्णतालाई भने तपाईले हटाउन कोसिस गर्नुपर्नेछ। भगवान शिवको आराधना शुभदायक हुनेछ। मंगलबार सामान्यतया सावधानी अपनाउनु पर्ने दिन देखिएको छ। आवश्यक भन्दा बढी विषयमा सरोकार राख्दा मनमुटावको वातावरण सिर्जना हुन सक्ने भएकोले होसियारी जरुरी हुनेछ। मनमा संकोच बढ्न सक्ने सम्भावना पनि छ। तथापि अप्रत्याशित लाभको पनि सम्भावना पनि रहेको छ। गुरु गणपतिको सेवा आराधना तपाईको लागि हितकर हुनेछ। बुधबार परिवारभित्र तथा स्वजन र छिमेकीसँग असमझदारी बन्न सक्नेछ। धेरै तर्क बल नगरेको बुद्धिमानी हुनेछ। अप्रत्याशित लाभ कर गोचर योग परेको हुनाले नसोचिएको काम बनेर उपलब्धि हात पर्दा दङ्ग परिनेछ। स्वकर्मलाई समय दिनु उचित हुनेछ। यो दिन तपाईले भगवान लक्ष्मी नारायणको श्रद्धा भक्ति गर्नु कल्याणप्रद हुनेछ। बिहिबार बुद्धि विवेकको प्रयोग गर्न पाइनेछ। विद्यार्थीको लागि बढी उपयोगी दिन रहन सक्नेछ। प्रतिष्ठा र छविको वर्चस्व स्थापित गर्न सकिनेछ र प्रशंसा पनि मिल्नेछ। कला कुशलता बढ्ने र सैद्धान्तिक पक्षको कदर हुनेछ। यो दिन तपाईले भगवान गुरु गणपतिको सेवा उपासना गर्नु शुभदायक हुनेछ। शुक्रबार पनि दिन अनुकूल देखिएको छ। ज्ञान क्षमताको प्रयोग गर्ने अवसर मिल्नेछ। तपाईको विद्या बुद्धिको मान्छेहरूले प्रशंसा पनि गर्नेछन्। शिक्षण, अध्ययन एवं लेखनमा राम्रो प्रगति गर्न सकिनेछ। सन्तान पक्षबाट सन्तोष मिल्नेछ। विपरीत लिङ्गीलाई उपहार दिनु तपाईको लागि फापकर हुनेछ। शनिबार पराक्रम बन्ने दिन रहेको छ। तथापि केही अदृश्य अवरोध आइपर्ने हुनाले गन्तव्य चुक्न अलि सङ्घर्ष पनि पर्नेछ। भैरव देवको उपासना गरी अघि बढ्नु उत्तम हुनेछ र पनि शारीरिक बल बढ्ने र केही पुरुषार्थ गर्न सकिनेछ। शर्त गरेर विपक्षीलाई सम्झौतामा ल्याउन सकिनेछ। पेसागत लाभ पनि मिल्नेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि यो हप्ताको आइतबार बोली वचनको प्रभाव बढ्नेछ। मान्छेहरूलाई वाणी तथा प्रवचन, भाषण एवं तर्कले प्रभाव पार्न सकिनेछ। व्यापार एवं व्यवसाय आदिबाट उचित धनलाभ भई ढुकुटीमा खजनाको वृद्धि हुनेछ। यो दिन तपाईले भगवान श्री सूर्यनारायणलाई अर्घ्य दान गर्नु तथा आफूमा सूर्य ऊर्जा वृद्धि गर्नु कल्याणप्रद हुनेछ। सोमबार बैंक ब्यालेन्स बढ्ने दिन परेको छ। महत्त्वपूर्ण काम कार्य सम्पन्न गर्ने भौतिक पुरुषार्थ गर्न सकिनेछ। साथ सहयोग पनि मिल्नेछ। पेशागत क्षेत्रबाट आर्थिक उपार्जन गर्न सकिनेछ। उचित काममा उचित हिम्मत गर्नु तपाईको लागि बुद्धिमानी हुनेछ। यो दिन तपाईलाई भगवान शिव शंकरको भक्ति गर्नु शुभकर हुनेछ। मंगलबार पराक्रम बढ्ने र सानातिना कामलाई सहजै सम्पन्न गर्न सकिने दिन रहेको छ भने नयाँ काम कार्यको योजना तर्जुमा हुन सक्नेछ। साथै परिश्रमले सफल भइनेछ। विशेष ठानिएको काममा भने अवरोध आउन सक्नेछ। विघ्नहर्ता भगवान श्री गणेशको श्रद्धा भक्ति एवं दर्शन गर्नु मंगलदायक हुनेछ। बुधबार हिम्मतिलो दिन छ। शरीरमा शक्ति तथा स्फूर्ति एवं जोस जागर बढेर आउने र काम गर्न रुचि बढ्नेछ। अड्केर रहेका काममा केही हदसम्म सफलता मिल्नेछ। बढी जोड गरिएको काममा अडचन आउन सक्नेछ। यो दिन तपाईले भगवान नारायणको भक्ति उपासना गर्नु शुभदायक हुनेछ। बिहिबार प्रत्यक्ष रूपमा अलि संघर्षको अनुभूति हुनेछ। अनायासै कसैसँग वाद विवाद हुन सक्ने छ। मनमा संकीर्णता नबढ्ला भन्न सकिन्न। स्वास्थ्यमा पनि मन्दी आउन सक्नेछ। आहार विहारमा ख्याल गर्नु बुद्धिमानी हुनेछ। यो दिन तपाईले मा बगलामुखीको श्रद्धा भक्ति गर्नु शुभकर हुनेछ। शुक्रबार झुक्क्याउने खालको गोचर छ। सहकर्मी तथा मित्रवर्गसँग द्वन्द्व हुन सक्ने र चलिरहेको काममा अवरोध आउन सक्नेछ। मानसिक धैर्यतालाई धारण गर्नु बुद्धिमानी हुनेछ। समय प्रतिकूल रहेको मनन गरी यो समयलाई टर्न दिनु बुद्धिमानी हुनेछ। कन्याकुमारीलाई सेतो रङको चिज दान गर्नु शुभकर हुनेछ। शनिबार विद्याबल प्रदर्शन गर्ने संयोग पर्नेछ। बुद्धिको चतुराईले केही हदसम्म मान्छेहरूको मन आकर्षण गर्न पनि सक्नुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा गोचर ग्रह अनुकूल देखिएको छ। विद्यार्थीले राम्रो प्रगति गर्न सकिनेछ। सन्तानको तर्फबाट समेत सुख पाइनेछ। भगवान महावीर हनुमानको श्रद्धा भक्ति गर्नु तपाईको लागि यो दिन हितकर हुनेछ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि यो हप्ताको आइतबारको दिन अनुकूल परेको छ। व्यावसायिक क्षेत्रमा राम्रै सफलता र उपलब्धि प्राप्त गर्न सकिनेछ। धनलाभ हुने एवं भौतिक सुख शान्ति र मान प्रतिष्ठा वृद्धि हुनेछ र जिम्मेवारी बढ्ने र सामाजिक प्रख्याति पनि बढ्नेछ। यो दिन तपाईले सूर्यदेवको सकारात्मक ऊर्जा बढाउने उपाय अवलम्बन गर्नु हितकर हुनेछ। सोमबार गोचर ग्रहले राम्रै वातावरण सृजना गर्न खोज्दैछ। ढुकुटीमा धन दौलत वृद्धि हुने गरी व्यावसायिक लाभ हुनेछ। कुटुम्बिक सम्बन्धमा प्रगाढता आउनेछ। बोलीको प्रभाव बढेर जाने र मान्छेहरूलाई आकर्षण गर्न सकिनेछ। तपाईले यो दिन भगवान गौरी शंकरको श्रद्धा भक्ति बढाउनु शुभदायक हुनेछ। मंगलबारको दिन ग्रह गोचरको सकारात्मक प्रभाव देखिएको छ। परोपकार एवं समाज सेवाका क्षेत्रमा भूमिका निर्वाह गर्न सकिनेछ। परपाहुनाको आगमनले पारिवारिक वातावरण रमाइलो बन्नेछ। पेसाको क्षेत्रबाट सन्तुष्टि मिल्नेछ। यो दिन भगवान हनुमानजीको श्रद्धा भक्ति उपासना गर्नु तपाईको लागि हितकर हुनेछ। बुधबार आर्थिक पक्षमा सुधार आउने गोचर परेको छ। व्यवसाय तथा व्यापार आदि कार्यक्षेत्रबाट राम्रो उपलब्धि गर्न सकिनेछ। सभा सम्मेलन, गोष्ठी, बैठक, सम्भाषण, प्रवचन आदिमा तपाईको विचारले महत्त्व पाउनेछ। यो दिन तपाईलाई भगवान लक्ष्मी नारायणको भक्ति गर्नु कल्याणप्रद हुनेछ। बिहिबार जागरिलो दिन परेको छ। काम कार्यमा रुचि बढ्ने छ। उद्यमी कार्यको बारेमा विचार विमर्श हुनेछ। विशेष महत्त्वपूर्ण काम सम्पादन गर्दा भने विद्वान गुरुजनको आशीर्वाद लिएर गर्नु शुभकर हुनेछ। प्रतिस्पर्धा जन्य काममा सहभागी हुन पाइनेछ। कुल पितृको सेवा आराधना गर्न नबिर्सनु होला। शुक्रबार शारीरिक स्फूर्ति कर ग्रह योग परेको दिन छ, तर धेरै आसक्ति गरेको काममा भने ग्रह गोचरले त्यति साथ दिएको छैन। सामान्यतया सामूहिक रूपमा गरिने काम कार्यमा पराक्रमी भूमिका निर्वाह हुनेछ। पेशा एवं व्यवसायको क्षेत्रबाट लाभांश मिल्नेछ। विदुषी मातृशक्तिको आशीर्वाद लिनु तपाईको लागि शुभकर हुनेछ। शनिबार काम कार्यमा केही अडचनको सामना गर्न पर्ने ग्रह गोचर छ। अल्मल्याउने र अवरोध गर्ने तथा ईर्ष्या गर्नेहरू आइलाग्न सक्नेछन्। मनमा संकीर्णता बढ्नाले व्यावसायिक एवं पेशागत क्षेत्रमा समेत असर पर्नेछ। व्यवहारिकतामा ध्यान दिन जरुरी हुनेछ। मा भगवतीको सेवा आराधना तपाईको लागि शुभकर हुनेछ। सिंह राशि। सिंह राशिका महानुभावहरूको लागि यो हप्ताको आइतबार समय अलि विपरीत देखिएको छ। महत्त्वपूर्ण कामको लागि यो दिनलाई नछान्नु नै उचित हुनेछ। आकस्मिक रूपमा खर्चको मात्रा बढ्नेछ। सामान्य कार्यलाई पनि बढी नै यत्न गरेर सुल्झाउन पर्नेछ। तनाव, विवाद आदिको सम्भावना छ। संयम गरेको बुद्धिमानी हुनेछ। भगवान सूर्य नारायणलाई अर्घ्य अर्पण गर्नु हितकर हुनेछ। सोमबार केही आक्रोशपूर्ण दिन देखिएको छ। क्षति खतिको भय रहेकोले दिउँसोसम्म धैर्य धारण गर्नु पर्ला। अपराह्नतिरबाट भने कर्मयोगले इच्छित कार्यमा सफलता मिल्ने र पेशागत क्षेत्रबाट लाभ हुनेछ। कूटनीतिक कर्ममा सफल भइनेछ। यो दिन तपाईले भगवान भोला शंकरको आराधना गर्नु शुभप्रद हुनेछ। मंगलबार गोचर ग्रहमा सुधार आएको देखिएको छ। व्यवसायबाट धनलाभ हुने एवं भौतिक सुख शान्ति मान प्रतिष्ठा वृद्धि हुने, रोकिएर रहेको कार्य पूर्ण गर्न तथा अभिष्ट कार्यमा सफलता प्राप्त गर्न सकिनेछ। आवेगलाई भने संयम गर्नु पर्ने देखिन्छ। भगवान गुरु गणपतिको ऊर्जा बढाउनु तपाईको लागि शुभकर हुनेछ। बुधबारको दिन अनुकूल रहेको छ। काम कार्यमा सफलता मिल्नेछ। यसैगरी मनोकामना पूर्ण हुनेछ। प्रशंसा मिल्ने हुनाले काम कार्यमा उत्साह बढ्ने एवं खुसी र उमङ्गको वातावरण छाउनेछ। निमन्त्रणा तथा स्वागत सत्कार एवं उपहार आदि मिल्न सक्नेछ। भगवान श्री हरिको स्तुति उपासना गर्नु तपाईको लागि हितकर हुनेछ। बिहिबार व्यवहारिक ओजस्विता एवं माधुर्यताको विकास हुनेछ र पनि बोली व्यवहारमा अलि संयम गर्नु बुद्धिमानी हुनेछ। व्यावसायिक लाभ हुन गई धन धातु तथा खजनाको वृद्धि हुनेछ। पारिवारिक सदस्य बन्ने र कुटुम्बिक सम्बन्धमा कूटनैतिक सुधार आउनेछ। पितृ एवं कुलदेवताको श्रद्धा भक्ति बढाउनु तपाईलाई शुभकर हुनेछ। शुक्रबारको दिन उपलब्धिकर देखिएको छ। सोचेकै कामले त्यति स्थान नपाए पनि प्रकारान्तर कार्यबाट फाइदा लिन सकिनेछ। बोलेर अरूलाई आकर्षण गर्न सकिनेछ। परोपकार एवं समाज सेवाको कार्यमा सरिक हुन पाइनेछ। मा इन्द्रायणीको श्रद्धा भक्ति उपासनालाई महत्व दिनु विशेष कल्याणप्रद हुनेछ। शनिबार जागरिलो दिन परेको छ। काम कार्यमा रुचि बढ्नेछ भने विशेष महत्व दिएको काममा अवरोध आए पनि ससाना कामहरू पूरा गर्न सकिनेछ। अनावश्यक फुर्ती भने नदेखाएकै राम्रो हुनेछ। कार्यक्षेत्र तथा व्यवहारमा आउने बाधा व्यवधान निवारण होस् भन्ने कामना गरी भगवान भैरव देवको स्तुति गर्नु फापप्रद हुनेछ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि यो हप्ताको आइतबारको दिनलाई अनुकूल नै मान्न सकिन्छ र पनि अपेक्षित उपलब्धि हुनलाई ग्रह गोचरको भूमिका अवरोधक देखिएको छ। तथापि केही मात्रामा धन द्रव्य संकलन हुनेछ। व्यावसायिक व्यस्तता रहनु पर्नेछ। लक्ष्य पूरा नहुँदा भने अलि असन्तुष्टि हुनेछ। भगवान भैरव देवको स्तुति उपासना गर्नु तपाईको लागि शुभकर हुनेछ। सोमबारको दिन मध्याह्नसम्म ठिकै रहे पनि उपरान्त सामान्यतया संघर्ष बन्ने खालको देखिएको छ। खर्चका बहानाहरू थपिनेछन्। अलि बढी प्रयत्नले मात्रै काम कार्य एवं पेशाको क्षेत्रमा सफलता मिल्नेछ। धैर्य गर्नु र प्रतिकूल समय टर्न दिनु तपाईको लागि बुद्धिमानी हुनेछ। यो दिन पनि तपाईले भगवान शिवको स्तुति गर्नु शुभकर हुनेछ। मंगलबारको दिन सजिलोसँग काम भइहाल्न अलि गाह्रो नै पर्नेछ। आकस्मिक रूपमा खर्च बढ्ने र काममा अवरोध सिर्जना हुन सक्ने सम्भावना छ। अपेक्षित काममा सोचे भन्दा बढी मेहनत गरेर थोरै मात्रै सफलता प्राप्त गर्न सकिएला। विघ्नहर्ता भगवान गणेशजीको दर्शन भक्ति तथा श्रद्धा स्तुति शुभकर हुनेछ। बुधबारको दिन संघर्षको अनुभूति गराउने दिन परेको छ। व्ययको मात्रा बढ्नेछ। स्वाभाविक भन्दा बढी कोसिस गरेर काम सुल्झाउन सकिनेछ। झुटो आरोपको सामना गर्नुपर्ने भय समेत रहेकोले सावधान सावधानीपूर्वक जनव्यवहार गर्नु उचित हुनेछ। तपाईको लागि यो दिन भगवान लक्ष्मी नारायणको भक्ति भाव तथा सेवा आराधना शुभकर हुनेछ। बिहिबार ग्रह गोचरमा सुधार आउनेछ। इज्जत तथा मान प्रतिष्ठामा विकास हुनेछ। मनोरञ्जन एवं खुसियाली प्रद रहनेछ। मन पर्ने स्वादिष्ट भोजनद्वारा मेजमानी मिल्न सक्नेछ। कसैबाट उपहार पनि मिल्न सक्नेछ। नयाँ पेसा तथा लगानीको जमर्को हुन जानेछ। कुल पितृ सेवा श्रद्धा भक्ति गर्नु तपाईको लागि हितकर हुनेछ। शुक्रबार समय अनुकूल रहेको छ। स्वजनबाट सहयोग मिल्ने, व्यावसायिक प्रगति हुने र लाभ एवं सफलता मिल्न गई सुख शान्ति एवं समृद्धि वृद्धि हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ भने मनमा खुसियाली छाउनेछ। नयाँ उद्यम व्यवसायमा लगानीको प्रस्ताव आउन सक्नेछ। मा सन्तोषीको श्रद्धा भक्ति गर्नु शुभप्रद हुनेछ। शनिबारको दिन सकारात्मक देखिएको छ। तपाईको प्रशासनिक बोली व्यवहारको जनमानसमा प्रभाव पर्नेछ। व्यावसायिक कार्यमा प्रगति र आर्थिक सुधार हुन गई कोष वृद्धि हुनेछ। परोपकार एवं समाज सेवाका कार्यमा पनि सरिक हुने मौका मिल्न सक्नेछ। भगवान महावीर पवन पुत्र हनुमानजीको शक्ति वृद्धि गर्नु तपाईको लागि शुभदायक हुनेछ। तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि यो साताको आइतबारको दिन गोचर ग्रहको स्थिति अनुकूल देखिएको छ। दिगो कार्यको थालनीको विषयमा विचार विमर्श एवं योजना गर्न सकिनेछ। महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिनेछ। प्रतिष्ठित एवं उच्च वर्गसँग सम्पर्क स्थापित हुने तथा महत्वाकांक्षी सोचको विकास हुनेछ। भगवान सूर्यनारायण एवं भैरव देवको दर्शन भक्ति शुभकर हुनेछ। सोमबार मध्याह्नसम्मको लागि गोचर ग्रहको स्थिति अनुकूल रहनेछ। मनोवैज्ञानिक बल बन्नेछ। व्यापार उद्यम व्यवसायबाट उचित लाभ गर्न सकिनेछ। राजनीति, समाजसेवा तथा नोकरी आदि क्षेत्रमा तसै सहज महसुस हुनेछ। ठुलो काममा भने अडचन नआउला भन्न सकिन्न। भगवान शिव शंकरको श्रद्धा भक्ति उपासना गर्नु तपाईको लागि शुभकर छ। मंगलबार पनि महत्वपूर्ण पक्षमा गोचर ग्रहको अवरोध देखिन्छ। भगवान गुरु गणपतिको भक्ति उपासना पूर्वकका कार्य सम्पादन गर्नु उचित हुनेछ। सामान्यतया आय आम्दानी बढ्ने तथा धुकुटीमा धन धातु जम्मा हुने ग्रह गोचर छ। उद्योग धन्दा व्यापार व्यवसायको क्षेत्रबाट ठिकै लाभ गर्न सकिनेछ। बुधबारको दिन विशेष खालका व्यक्तिहरूसँग भेटघाट हुनेछ। आफन्त जनको शुभ समाचार सुन्न पाइनेछ। आफन्तीको साथ सहयोग मिल्ने तथा समर्थक बन्नेछन्। अपेक्षित महत्वपूर्ण कामको बाटो हेर्न मात्रै हुन सक्नेछ। आशा गर्नु भर नपर्नु भने जस्तै हुनेछ। वैष्णव गुरुजनको मार्गदर्शन लिनु भाव सिद्ध हुनेछ। बिहिबारको दिन केही कठिनाई तथा संघर्षको सामना गर्न पर्ने देखिएको छ र पनि अप्रत्याशित रूपमा लाभ एवं उपलब्धि पनि हासिल हुनेछ। कुनै कुनै काममा भने स्वाभाविक भन्दा बढी मेहनत गर्नुपर्नेछ। खर्चको मात्रा पनि बढ्नेछ। भ्रमणको योग छ। मा बगलामुखीको दर्शन भक्ति गर्नु शुभदायक हुनेछ। शुक्रबारको दिन आयभन्दा व्ययको मात्रा बढ्ने लक्षण छ। हानि नोक्सानी हुन सक्ने भए पनि छ र पनि हतार नगरी धैर्य र संयम धारण गर्ने गरेमा साबित क्षति खर्चीबाट बच्न सकिनेछ। नसोचेको कुनै काम बनेर आय आर्जन हुन गई मनमा सन्तोष पनि मिल्नेछ। विद्वान विदुषी मातृशक्तिको मार्गदर्शन लिनु तपाईको लागि शुभप्रद हुनेछ। शनिबारको दिन गोचर स्थितिमा तसै सुधार आएको छ, तर उधारो लोकाचारले चित्त बुझाउनु पर्न सक्ने छ। शारीरिक आकर्षण एवं मान प्रतिष्ठा बढ्नेछ भने मिठो खानेकुरा प्राप्ति हुनेछ। व्यवसायबाट सामान्यतया धनलाभ एवं भौतिक सुख प्राप्ति हुनेछ। हनुमान वीरको दर्शन भक्ति गर्नु कल्याणप्रद हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि यो साताको आइतबारको दिन सफल एवं लाभकर देखिन्छ। धर्म अध्यात्मतर्फ अग्रसर भइनेछ। विशेष महत्वपूर्ण काम कार्यमा समेत सफलता मिल्न सक्ने भएकोले कर्म क्षेत्रलाई समय दिनु उचित हुनेछ। सभा सम्मेलन आदि कार्यक्रममा सरिक हुन पाइनेछ। भगवान सूर्यनारायण एवं मान्यजनहरूको सेवा श्रद्धा गर्नाले थप सहज हुनेछ। सोमबार मान सम्मान एवं पद प्रतिष्ठा मिल्न मिल्ने खालको रहेको छ। बरु आफ्नै व्यवहारिक कमजोरीको कारण प्राप्त अवसर गुम्न सक्ने खतरा पनि छ। सामान्यतया पाउन पर्ने मूल्याङ्कनमा कमी नआउला भन्न सकिन्न। उच्च वर्ग तथा उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाट हुनेछ। भगवान शिवजीको श्रद्धा भक्ति गर्नु थप सफलता कारक हुनेछ। मंगलबारको समय सामान्य रहनेछ। महत्वाकांक्षी अभिलाषा पूरा हुन अलि कठिनाई पर्ने देखिन्छ। राजनीति, समाजसेवा वा नोकरी आदिमा भूमिका थपिन सक्नेछ। समय समयमा तपाईको मन मस्तिष्कमा आइरहेको आक्रोश तथा आवेगलाई संयम गर्न भगवान श्री गणेशजीको भक्ति स्तुति गर्नु शुभकर हुनेछ। बुधबार जागिर तथा नोकरी एवं व्यापार व्यवसायबाट लाभ गर्न सकिनेछ भने उच्च ओहदाका व्यक्तित्वसँग भेटघाट हुन पाइनेछ। ठुला बडाको आड भरोसा तथा राहतको आश्वासन मिल्नेछ, आश्वासन मिल्न सक्नेछ। राजनीति, समाजसेवा, सांगठनिक कार्यमा पदीय जिम्मेवारी थपिने सम्भावना रहेको छ। भगवान श्री हरिको भक्ति आराधना गर्नु शुभदायक हुनेछ। बिहिबार आयप्रद दिन देखिएको छ। पेशा तथा उद्योग धन्दा एवं व्यावसायिक क्षेत्रमा सुधार हुन गई उचित लाभ मिल्नेछ। आफन्तीको सहयोग पनि मिल्नेछ। शुभ समाचार प्राप्त हुनेछ। राम्रै भौतिक पुरुषार्थ गर्न सकिनेछ। कुल पितृ तथा वायुको सेवा आराधना गर्नु तपाईको लागि थप लाभप्रद हुनेछ। शुक्रबारको दिन अनुकूल देखिन्छ। महत्त्वपूर्ण काम कार्य तथा उद्योग धन्दाको बारेमा विचार विमर्श एवं योजना तर्जुमा हुन सक्नेछ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। प्रयत्न बढाउनाले थप उपलब्धि मिल्नेछ। आफन्तीहरूसँग सौहार्दपूर्ण मिलन हुनेछ। कुमारी कन्यालाई सेतो चिज दान वा उपहार दिनु हितकर हुनेछ। शनिबारको दिन प्रत्यक्ष रूपमा भन्दा पनि प्रकारान्तरले लाभकर देखिएको छ। खर्च बढ्न सक्नेछ भने सहयोगी घट्ने र क्रोध, आक्रोश तथा घमण्ड बन्ने, साथै आफ्नै बुद्धिले पनि साथ नदिने हुन सक्नेछ। र पनि सकारात्मक तरिकाले संयमपूर्वक स्वकर्ममा तल्लीन रहनाले लाभ मिल्नेछ। भगवान श्री हनुमान देवको उपासना गर्नु कल्याणप्रद हुनेछ। धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि यो साताको आइतबारको दिन स्वास्थ्यमा प्रतिकूलता पर्न सक्ने तथा औषधोपचारमा खर्च गर्न पर्नेछ। कार्यक्षेत्रमा संघर्षजन्य परिस्थितिको सामना गर्न पर्ने सम्भावना छ। केही संघर्षको बावजुद अनपेक्षित कुनै काम बनेर अप्रत्याशित लाभ एवं सफलता पनि मिल्नेछ। भगवान सूर्य नारायणको उपासना गर्नु तपाईको लागि शुभकर हुनेछ। सोमबार व्यापार व्यवसाय एवं उद्यमजन्य पेशागत कार्यमा सफलता मिल्नेछ। सात्विक विचार र आस्था बन्नाले धार्मिक कार्य सम्पादन गर्न सहज हुनेछ। कार्य योजना आदिको बारेमा संवाद हुन सक्नेछ। यात्रा हुन सक्ने र औपचारिक कार्यक्रम आदिमा सरिक हुन पाइन्छ। भैरव देवको दर्शन भक्ति गर्नु शुभप्रद हुनेछ। मंगलबार धार्मिक, आध्यात्मिक एवं सच्चिन्तन हुन गई मानसिक शान्ति मिल्नेछ। दैनिक व्यवहारिक काम कार्यबाट लाभ हात पार्न सकिनेछ। विवाह योग्य युवा युवतीको लागि विवाह प्रस्ताव आउन सक्नेछ। यो दिन तपाईले भगवान हनुमानजीको श्रद्धा भक्ति एवं दर्शन गर्नु फलप्रद हुनेछ। बुधबार सकारात्मक देखिएको छ। काम कार्य तथा जनजीविकोपार्जन एवं जनव्यवहार आदिमा सफलता मिल्नेछ। विचारमा स्वच्छता आउने र धार्मिक आस्था बन्न सक्नेछ। साहित्यिक उपलब्धि एवं लाभ मिल्नेछ। मनोबल उच्च हुनेछ। यो दिन भगवान श्री हरिको स्तुति उपासना गर्नु तपाईको लागि कल्याणप्रद हुनेछ। बिहिबार खास काममा अड्चन नआउला भन्न सकिन्न र पनि जनसम्पर्क बन्ने र तुलनात्मक रूपमा सहज वातावरण सिर्जना हुनेछ। केही महत्वाकांक्षी योजनाको चिन्तन तथा सरसल्लाह एवं विचार विमर्श हुन सक्नेछ। पद प्रतिष्ठा र जिम्मेवारी मिल्न सक्नेछ। कुल एवं पितृदेवको श्रद्धा भक्ति सेवा गर्नु पाप सिद्ध हुनेछ। शुक्रबार मान मर्यादा बढ्ने तथा शुभ अवसरको प्राप्त हुनेछ। राजनीति, समाजसेवा वा नोकरी आदिमा जिम्मेवारी थपिनेछ। व्यापार व्यवसायबाट लाभ गर्न सकिनेछ भने उच्च ओहदाका अधिकारीसँग भेटघाट हुन सकिने तर धेरै इच्छा गरेको काममा भने समस्या खडा हुन सक्नेछ। मा सन्तोषीको दर्शन भक्ति हितकर हुनेछ। शनिबार आम्दानी कर ग्रह गोचरको योग परेको छ। केही महत्वपूर्ण काम कार्यमा सफलता मिल्न गई राम्रै उपलब्धि एवं लाभ हात पार्न सकिनेछ। उद्योग धन्दा तथा पेशा एवं व्यावसायिक उन्नति हुनेछ। अध्ययनमा सफलता मिल्नेछ। यो दिन तपाईले भैरव देवको दर्शन, भक्ति, आराधना, उपासना गर्नु उचित हुनेछ। मकर राशि। मकर राशिका व्यक्तिहरूको लागि यो साताको आइतबार जीवनसाथी तथा प्रेमीको सहयोगले काम कार्य सम्पादन गर्न मद्दत मिल्नेछ। सम्भावित विवाह प्रस्ताव बीचमै भाँचिन सक्ने भए पनि छ। धेरै जोड गरिएको काम ओझेलमा पर्नेछ। यात्रा हुन सक्ने सम्भावना छ। पेशा तथा व्यापार व्यवसायबाट आर्थिक लाभ हुन जानेछ। भगवान सूर्य नारायणको उपासना गर्नु शुभकर हुनेछ। सोमबारको दिन मिश्रित देखिएको छ। शुभ तथा अशुभ दुवै खाले ग्रहको प्रभाव पर्नेछ। आकस्मिक लाभको सम्भावना पनि देखिन्छ, तर अनावश्यक रूपमा नहौसिएको राम्रो हुनेछ। पेशागत क्षेत्रबाट लाभ उठाउन सकिनेछ। स्वास्थ्य कष्ट पर्न सक्ने कुरालाई नकार्न सकिन्न। भगवान आशुतोषको उपासना गर्नु हितकर हुनेछ। मंगलबार त्यति सहज दिन देखिँदैन। स्वास्थ्यमा समस्या हुन सक्ने र कार्यक्षेत्रमा झमेला आइलाग्न सक्ने सम्भावना छ। धैर्य एवं सहनशीलतालाई नै प्रमुखता दिनु उचित हुनेछ। सदाचार एवं लगनशील रहनाले केही लाभ गर्न पनि सकिनेछ। भगवान गुरु गणपतिको भक्ति उपासना गर्नु तपाईको लागि कल्याणप्रद हुनेछ। बुधबारको दिन पनि अनुकूल भइसकेको छैन। स्वास्थ्य प्रतिकूल हुन सक्नेछ। दीर्घ रोगीहरूले स्वास्थ्यको बढी ध्यान दिन उचित हुनेछ। बोली चाली एवं जनव्यवहारको क्षेत्रमा निष्काम कर्मको सिद्धान्तलाई अपनाउनाले तसै लाभ पाउन सकिनेछ। भगवान लक्ष्मी नारायणको उपासना गर्नु उचित हुनेछ। बिहिबार सामान्यतया कान्तिमा क्षय हुने दिन परेको छ र पनि धार्मिक आध्यात्मिक चिन्तनले आनन्दानुभूति मिल्नेछ। दैनिक एवं व्यवहारिक काम कार्य चल्ने नै छन्। संघ संस्था आदिको औपचारिक कार्यक्रम आदिमा सरिक हुन सकिनेछ। मा बगलामुखीको सेवा, भक्ति, आराधना, उपासना गर्नु शुभकर हुनेछ। शुक्रबार कान्तिमा मलिनता छाउनेछ। सामान्यतया संघर्ष पर्न सक्ने देखिन्छ, जसले गर्दा अपेक्षा गरे जति नै उपलब्धि हुन भने अलि कठिन पर्नेछ। अब मूल्याङ्कन हुने सम्पादित काम कार्यमा अपयश मिल्ने भएछ। तपाईलाई यो दिन मेहनतको फल अलि बढी मिठो अनुभूति हुनेछ। मा इन्द्रायणीको भक्ति शुभप्रद हुनेछ। शनिबार आश्वासन ठुलो मिल्ने र महत्वाकांक्षा पनि अलि बढी नै हुनेछ, तर अपेक्षित उपलब्धि हासिल हुन गोचर ग्रहको छेक बन्धन पनि रहेकोले अलि गाह्रो पर्नेछ र पनि केही मान सम्मान प्राप्त हुनेछ। दिगो कार्यको विषयमा विचार विमर्श एवं योजना गर्न सकिनेछ। भगवान भैरव देवको स्तुति, भक्ति एवं दर्शन शुभप्रद हुनेछ। कुम्भ राशि। कुम्भ राशिका महानुभावहरूको लागि यो साताको आइतबार गोचर ग्रह अनुकूल देखिएको छ। स्वास्थ्यमा आरोग्यता बन्ने तथा कान्तिमा वृद्धि हुनेछ। आँट साहस तथा हिम्मत बढेर आउने र शत्रु पक्षलाई झुकाउन सकिनेछ। विपक्षी सँगको रणनीतिक खेलमा सफलता मिल्नेछ। लक्ष्मी कृपा मिल्नेछ। यो दिन तपाईले सूर्यको ऊर्जा बढाउनु शुभकर हुनेछ। सोमबार भौतिक सुख सुविधा एवं उन्नति गराउने गोचर परेको छ। विपरीत लिङ्गीतर्फको आकर्षण बढ्ने तथा आमोद प्रमोदको चाहना वृद्धि हुनेछ। व्यावसायिक उन्नति हुनाले आर्थिक संकलन हुनेछ। बढी इच्छाएको काम तथा यात्रामा भने अवरोध आउन सक्नेछ। गौरी शंकर भगवानको दर्शन भक्ति गर्नु हितप्रद हुनेछ। मंगलबार सेवा सत्कार मिल्ने ग्रह गोचर छ। भौतिक सुख सुविधा मिल्नेछ। जीवनसाथी वा विपरीत लिङ्गीको सहयोगले सहज अनुभूति हुनेछ। वैवाहिक कुराकानीमा भने अवरोध आउन सक्नेछ। यात्राको सवालमा पनि अलि ख्याल पुर्याउनु पर्नेछ। भगवान गुरु गणपतिको सेवा आराधना गर्नु मंगलप्रद हुनेछ। बुधबार मुख्य काममा अडचनको अनुभूति भए पनि व्यावसायिक काम कार्य पनि सुचारू रहनेछन्। व्यवहारिकता तथा औपचारिकता निभाउनु पर्ने वातावरण पनि बन्नेछ। दाम्पत्य एवं प्रेम जीवनमा समझदारी कायम गर्न सकिनेछ। दैनिकी कामबाट केही लाभ हुनेछ। भगवान नारायणको श्रद्धा भक्ति गर्नु शुभप्रद हुनेछ। बिहिबार खासै अनुकूलको समय देखिएको छैन। स्वास्थ्य एवं व्यवहारिक कठिनाईको सामना गर्नुपर्ने देखिन्छ। शत्रु पक्ष सक्रिय हुन सक्ने र कार्यक्षेत्रमा पनि अवरोध आउन सक्नेछ। धैर्य धारण गर्नु नै बुद्धिमानी हुनेछ। तपाईलाई यो दिन गुरु गणपतिको श्रद्धा भक्ति एवं रोगीजनको सेवा गर्नु शुभ फलप्रद हुनेछ। शुक्रबार त्यति सहज देखिएको छैन। स्वास्थ्यमा गडबडी हुन सक्ने र गरिरहेको काम कार्यमा पनि झमेला आइपर्न सक्ने सम्भावना छ। समयको प्रतिकूलतालाई नबुझी कुनै पनि कार्यमा हतार गर्दा उल्टो परिणाम आउन सक्नेछ। ख्याल पुर्याउनुहोला। मा सन्तोषीको दर्शन भक्ति गर्नु तपाईको लागि सुखद हुनेछ। शनिबार कान्तिमा मलिनता एवं काम कार्यमा अपयश तथा अवमूल्यनको बावजुद आध्यात्मिक ज्ञानतर्फ मन उत्प्रेरित हुने र धार्मिक कार्य सम्पादन हुन सक्नेछ। समाज सेवा वा कार्यमा पनि सहभागी हुने अवसर मिल्नेछ। व्यवसायमा लक्ष्मी कृपा हुनेछ। महाकाल शनिदेवको सेवा भक्ति स्तुति गर्नु शुभदायक हुनेछ। अन्तिममा मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि यो साताको आइतबार ज्ञानार्जनको क्षेत्रमा प्रगति गर्न सकिनेछ। विद्यार्थीहरूले उचित उपलब्धि गर्न सकिनेछ। सैद्धान्तिक अडान बन्नेछ। व्यावसायिक लाभकर दिन रहेको छ। भगवान सूर्यको ऊर्जा हासिल गर्नु शुभप्रद हुनेछ। सोमबार मध्याह्नसम्म व्यवसायबाट राम्रै लाभ हुन सक्नेछ। उद्यमको प्रख्याति बन्ने हुनाले कामबाट सन्तुष्टि मिल्नेछ। खेलकुद आदि प्रतिस्पर्धा जन्य काममा विजय तथा सफलता मिल्ने हुनाले आत्मबल वृद्धि हुनेछ। प्रख्याति तथा प्रतिष्ठा बढेर जानेछ। गौरी शंकर भगवानको सेवा आराधना गर्नु शुभदायक हुनेछ। मंगलबारको दिन तुलनात्मक रूपमा सुधारमुख देखिए पनि विशेष मानिएको कार्यमा गन्तव्य चुम्न संघर्ष देखिएको छ। दैनिकी काम कार्य तथा पेसाको क्षेत्रमा स्वाभाविक सफलता एवं लाभप्रद हुनेछ। शुभेच्छुक जनहरूबाट पनि केही काम लिन सकिनेछ। भगवान महावीर हनुमानजीको दर्शन भक्ति गर्नु शुभकर हुनेछ। बुधबार सामान्यतया आरोग्यता र हिम्मत क्षमता बढ्दा बढ्दै पनि सोचेकै कार्यमा सफलता हात पार्न अलि कठिन पर्ने देखिन्छ। यात्रालाई पनि गोचरले प्रोत्साहन गरेको छ। सामान्यतया दैनिक व्यावसायिक पक्षमा अनुकूल नै रहनेछ। भगवान श्रीहरिको सेवा समर्पणले थप लाभ मिल्नेछ। बिहिबार विशेष काम कार्य सम्पादन गर्नु छ भने मा बगलामुखीको स्तुति पूर्वक अघि बढ्नु शुभकर हुनेछ। आमोद प्रमोद तथा विलास वृत्तिको चाहना बढ्नेछ। व्यवसायतर्फ पनि सामान्य उन्नति हुनेछ। औपचारिक कार्यक्रम आदिमा पनि सरिक हुन पाइनेछ। विवाहको प्रस्ताव आउन सक्नेछ। शुक्रबार जीवनसाथी वा प्रेमीको गुनासोको सामना गर्न पर्नेछ र पनि दाम्पत्य तथा प्रेम सुख बढ्नेछ। व्यवसायतर्फ सामान्य भए पनि उन्नति हुनाले आर्थिक आर्जन गर्न सकिनेछ। औपचारिक कार्यक्रम आदिमा पनि सहभागी हुन सकिनेछ। सुरम्य स्थानको भ्रमण हुन सक्नेछ। कुमारी कन्यालाई उपयुक्त चिजको उपहार दिनु शुभप्रद हुनेछ। शनिबार स्वास्थ्यमा समस्या आउन सक्ने गोचर ग्रह भएकोले आहार विहारमा ख्याल पुर्याउनु पर्ला। शत्रु पक्ष सक्रिय हुन सक्ने र कार्य क्षेत्रमा पनि केही अवरोधको सामना गर्नुपर्नेछ। राम्रो गर्छु भन्दा नराम्रो पर्न सक्नेछ। जरुरी काममा मात्रै अघि सर्नु तपाईँको लागि उचित हुनेछ। भगवान महाकाल शनिदेवको भक्ति उपासना गर्नु शुभकर हुनेछ। त दर्शक महानुभाव, यो थियो विक्रम सम्वत 2079 साल माघ महिनाको 22 गते आइतबारदेखि 28 गते शनिबारसम्मको साप्ताहिक राशिफल। अर्को प्रस्तुतिमा अर्को सामग्री लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको समय शुभमय भएर बितोस्, मंगलमय भएर बितोस्, सफलमय भएर होस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।